कुराहरू बोल्दाखेरि कमसेकम स्पष्टीकरण मसँग नै लिन सक्नुहुन्छ उहाँले कि मेयर साहब यसमा के भएको छ, हामी स्पष्टीकरण गर्न तयार छौँ। र यो हाम्रो आज 42वटा हामी यो बोर्ड सदस्य छौँ, त्यसमध्येका उपमेयरजीहरूको काममा व्यस्त हुनुहुन्थ्यो। हामी 41 जना बसेर आज हामी पुनः यो सम्पूर्ण कुरा एक आपसमा जानकारी पनि गराए र सबै बोर्ड सदस्यले कडाइका साथ जानुपर्छ भनेर भन्नुभएको छ। त्यसमा काङ्ग्रेसका पनि साथीहरू छन् जुन उपमेयरजीकै सम्बन्धित दलबाट हुनुहुन्छ। उपमेयरजीलाई यदि केही कुरा छ भने त्यो हामी आफ्नो भित्रको कुरा हामी गरौँला, तर हाम्रो बिचमा त्यस्तो कुनै डिफरेन्स छैन। अलिकति उहाँ वृद्ध हुनुहुन्छ, उहाँको वृद्धताको कारणले गर्दा मैले जहिले पनि उहाँलाई उच्च सम्मान गर्छु। उहाँले बोलेको कुरालाई पनि मैले आज्ञा जस्तै लिन्छु, त्यसमा कुनै पनि फरक पर्दैन। र उहाँले स्वास्थ्य र शिक्षा मैले हेर्नुपर्छ, मेरो अधिकार छ भनेर भन्नुभएको छ, कतै मैले हिजो सुनेको छु। तर यसरी कहीँ पनि स्वास्थ्य र शिक्षा होइन, स्वास्थ्य र शिक्षा उहाँले नै दिनु छ भनेर कतै यस्तो प्रोभिजन छैन।
भिडियो नै छ नि।
त्यस्ता प्रोभिजनहरू भएको बेलामा हामी दिन्छौँ।
होइन, तपाईँहरूमा केही न बाजेन होला नि।
छैन, हाम्रो केही छैन, त्यस्तो केही छैन त्यस्तो कुरा। मेरो एक्चुअली उहाँसँग डायलग पनि भएको छैन 2 दिनदेखि यो विषयमा। अरू केही छ साथीहरू? एकदमै आजको स्थिति हेर्दाखेरि मलाई के लाग्यो भने नि, यो अफ the record मैले कुरा गरेँ कि यस्तो लाग्छ कि यो मेरो बपौती हो, यो मेरो बपौती हो, हो गेलो, यो मेरो बपौती हो, म योबाट कहीँ हट्नै नपर्ने, मै नै खान्छु, मै नै बनाउँछु। र जुन अफ the रेकर्डमा कुरा बताउँछु, यति व्यापक भ्रष्टाचार छ द्वितीय स्कुलमा, यो राम्रोसँग चेक जाँच भयो भने धेरै ठुलो कुराहरू बाहिर आउनेवाला छ।